फाइनल्ली हिजो पक्राउ परेका दुर्गा प्रसाई आज रिहा भइसकेका छन्। अन्तत यो सरकारले फेरि दुर्गा प्रसाई सामु घुँडा टेकेको छ, झुकेको छ। किनभने सबैको आशा भरोसा भुइँ मान्छेको सहारा हुन् दुर्गा प्रसाई। फाइनान्स, लघुवित्त, सहकारी, मिटर ब्याजी पीडितहरूले आज दुर्गा प्रसाईकै साहस र सहारामा उनीहरूले बाँच्न पाइरहेका छन्। त्यसैले यो सरकारले षड्यन्त्रपूर्वक प्रतिशोध साधेर जसरी दुर्गा प्रसाईलाई पक्राउ गरेको थियो, अन्तत 2 दिनमै दुर्गा प्रसाईलाई रिहा गरेको छ। होइन भने आजदेखि देशव्यापी दुर्गा प्रसाईको पक्षमा आन्दोलन हुने कुरा सरकारले थाहा पाइसकेपछि दुर्गा प्रसाईलाई अन्तत छोड्न बाध्य भएको छ। ल हेर्नुहोस् त, षड्यन्त्रपूर्वक दुर्गा प्रसाईलाई फसाउन खोजेको थियो, तर कसैको बाउले कुनै माइकालालले दुर्गा प्रसाईलाई फसाउन सक्दैन। किनभने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउने मान्छे, भुइँ मान्छे बचाउने मान्छे आज लघुवित्त, फाइनान्स, मिटर ब्याजीहरूले सारा नेपालीहरूलाई थिचिरहेको बेला, उठीबास बनाइरहेको बेला, सारा नेपालीलाई मर्न बाध्य बनाइरहेको बेला दुर्गा प्रसाई उनीहरूको मसिया भएर घर घरमा गइरहेका छन्। सारा गरिब दुखी भुइँ मान्छेहरूको सहारा बनिरहेका छन्, आवाज बनिरहेका छन्, उनीहरूको मुद्दा उठाएर सरकारसम्म लिएर गएका छन्। त्यसैले दुर्गा प्रसाईलाई अहिले गलत भन्ने यी राष्ट्रघाती देशद्रोहीहरू भोलि अन्तत अहिले जसरी गठबन्धन गाठोबन्धन के के गरेर यी दलालहरू चुनावमा गइरहेका छन्, भोलि यिनीहरूले जनतालाई काम गर्न सकेनन् भने अन्तत दुर्गा प्रसाई हाई हाई भन्नेमा आउनेछन्। किनभने सत्य हत्तपत्त देखिँदैन, तर सत्य सत्य नै हुन्छ। सत्य पहिला बोल्दा चाहिँ नमिठो लाग्छ, तर नेपालीहरूलाई सत्य पच्दैन। त्यसैले अहिले दुर्गा प्रसाईलाई नराम्रो भने पनि अन्तत भोलि दुर्गा प्रसाईकै बाटोमा आउनेछ।